श्रद्धाञ्जली व्यक्त गर्नलाई, दीप प्रज्वलन गर्नलाई आएको। त्यही हो, मैले भनिराखेकै छु, सुशासन ग्यारेन्टी होस् देशमा, होइन, शान्ति सुव्यवस्था ग्यारेन्टी होस्। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार मुक्त, होइन, पारदर्शी शासनको सुरुवात हुनुपर्छ। युवाको चाहना अनुसार देश अगाडि बढ्नुपर्छ र सबैजना मिलेर देशलाई अगाडि बढाउनुपर्छ है।
मेयर साहब, अब यत्रो यो क्षति जुन भएको छ, मानवीय क्षति, यसलाई सरकारले, अहिलेको अन्तरिम सरकारले कसरी पहल गर्नुपर्छ? ती दोषीहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस् या अन्य कुनै?
दोषीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गरिनुपर्छ। र चाहिँ नि अब यो जुन क्षति भएको छ है, यो क्षतिलाई बिस्तारै तपाईँको चाहिँ नि अब यो छिट्टै नै 2-4 महिनाभित्र रिकभर हुन सक्ने क्षति होइन, यो अत्यन्तै तपाईँको चाहिँ ठुलो क्षति भएको छ। यो क्षतिलाई पनि तपाईँको चाहिँ नि इम्प्रुभ गरेर जानुपर्छ अब, त्यो भन्न चाहन्छु।
मेयर साहब, हजुरको बटम लाइन नै थियो सदन विघटन, त्यो भएको पनि छ, तर फेरि अहिले त्यसै विरुद्ध चाहिँ 8 दलले विज्ञप्ति निकाल्दै यो सदन विघटन अमान्य छ भनेर चाहिँ उहाँहरूले अब त्यस्तै ताल परे सडकमै कार्यकर्तै उतार्ने हो कि जस्तो पनि देखिएको छ। के हुन्छ यो अहिलेको सदन विघटन र अहिलेको नयाँ सरकार बारेमा तपाईँको धारणा ठ्याक्कै भनिदिनुहोस् न स्पष्ट रूपमा।
सदन विघटन भइसकेको छ है, अब नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूलाई होइन, अब नयाँ पुस्ताले नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूले चाहिँ देश चलाओस् भनेर चाहिँ एक खालको त्यो म्यासेज दिएको कारणले त्यसरी नै मुलुक अगाडि बढ्नुपर्छ। अब त्यो फेरि पुरानै तपाईँको चाहिँ मानिसहरू आएर गर्ने
फेरि पुनर्गठन त हुँदैन नि, अदालत त पल्टाउन सक्ने केही छ
त्यो अब भन्न चाहिँ कानुन यो त्यो भनिराखेको छ, तर यो अब यो नयाँ नेपालको सुरुवात हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि पुरानोतिर फर्किनुपर्ने स्थिति, फर्किनुपर्छ भन्ने मान्यता हाम्रो राख्नु
भनेको स्पष्ट रूपमा यो सदन विघटन भएकै अवस्थामा अगाडि बढ्छ, निर्वाचन त्यसरी नै अगाडि।
त्यही पक्षमा यत्रो धेरै तपाईँको चाहिँ नि जनमत पनि भेला भएको छ र युथले भन्न खोजेको कुरा पनि त्यही हो।
खड्गप्रसाद ओली विरुद्ध जाहेरी दर्ता भएको छ बानेश्वर प्रहरी परिसरमा, के हुन्छ? उहाँलाई पक्राउ गर्न सक्छ अहिलेको अन्तरिम सरकारले? सुशीला कार्कीले त्यो आँट गर्न सक्नुहोला, हत्कडी लाउन सक्ने?
अब जो जसले तपाईँको चाहिँ नि होइन त्यो अपराध गरेको छ ती मानिसहरूलाई कारवाही गर्नुपर्छ,
चाहे ओली नै किन नहोस्,
जो कोही भने मैले हजुर, ल यति भनौँ।
जो कोही पनि। हस्, thank you so much mayor साहब। दर्शकबिन हामीले देखिरहेका छौँ र उहाँले भन्नुभएको छ चाहे ओली नै किन नहोस्, यदि
सबैजना कता छ हाम्रो गाडी?
सबैलाई कारबाहीको दायरामा ल्याइनुपर्छ र जसले युवाहरूको रगत लिएका छन्, खाएका छन्, जसले रगतको
खिच्नु है, फोटो खिच्नु न, खिच्नु भेटौँ न।
यतिखेर चाहिँ हामी यो बानेश्वर अगाडि र माइतीघर अगाडि यो बिजुली बजारमा छौँ। यसरी उहाँहरूले नारा लगाइराख्नु भएको छ, हर्क साम्पाङ जिन्दाबादको नारा, जुन उहाँ चाहिँ अहिले भर्खरै मात्र यहाँ दीप प्रज्वलनमा आउनुभएको थियो।
लगातार उभिनु भएको छ जेनजी पुस्ताको हकमा।
देख्न सक्नुहुन्छ पछाडि यति धेरै उहाँहरू युवाहरू भेला हुनुभएको छ।
हर्क साम्पाङ आकाङ्क्षी पनि हुनुहुन्थ्यो प्रधानमन्त्रीको लागि, यद्यपि उहाँ प्रधानमन्त्री अहिले बन्न त सक्नु भएको छैन, तर प्रत्यक्ष निर्वाचित भएमा उहाँको दावेदारी हर्क साम्पाङलाई हामीले देखिरहेका छौँ।
लागिरहेको छ हर्क साम्पाङ जिन्दाबादका नारा र मेयर साहब गाडीमा हुनुहुन्छ दर्शकवृन्द र दीप प्रज्वलनमा आउनुभएको थियो। थोरै हामी ढिलो आयौँ जस्तो लाग्यो र यहाँनिर यसरी मेयर साहब चाहिँ अहिले जाँदै हुनुहुन्छ। यहाँको अवस्था जुन 2-4 दिनको जुन यो कर्फ्यूपछि चाहिँ आज निकै अस्तव्यस्त, निकै भिडभाड पनि देख्न सकिन्छ यो स्थानहरू।